फोन गर्नुभएको ल यता सुब्बे पहिलोचोटि ल ब्लुटुथ लाएर खुबै होइन काम गर्नु आएको कहाँ गएको?
अब यो त
रोप्न रोप्नु। ल कोदो रोपाइ एकदम धमाधम जाँदैछ यहाँ हाम्रो। यता मोटे फुपाजु।
त्यति साह्रो मोटो त छिन हौ।
रोपौँ रोपौँ, त्यति साह्रो मोटो छैन नि। यता भिडियो बनाउनु मेरो मेलो रहेछ फेरि त। मुढाले दिनु पर्थ्यो होला कि हातले अडेस लगाइदिनु। जिउले नथाम्ला जस्तो। हेलो साथीहरू, सेवाहरू अनि नमस्ते सबैजनालाई। Welcome to my video साथीहरू। I hope हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज त्यहाँनिर खेतला जाँदै गरेको साथीहरू, कोदो रोप्न जाँदैछु म चाहिँ अहिले चाहिँ। अनि आज चाहिँ माथि फुपूहरूको कोदो रोप्नु दिनु हो नि त, हाम्रो त अस्ति रोपिसकेको। आया गाह्रो छ, घाम लागेर लित्त भइरहेछ। कसरी दिन कटाउनु पर्ने हो थाहा छैन। यस्तो बिघ्न घाम लागिरहेछ। हामी चाहिँ माथि जाने हो नि त। अनि म चाहिँ तुम्बाको घरमा पनि आइपुगिसकेँ। तुम्बा र म जान्छौँ। आया ल आजको भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। ल गाइजहरू, हामी चाहिँ यहाँनिर बारीतिर आइपुगिसक्यौँ।
बेसीमा मौरी।
स्वागत छ फुपाजुलाई मेरो भ्लगमा।
भावन मिसको भ्लगमा पैसा जङ्की जङ अब आउँछ।
सम्झिने यता अनि छम्किने ल त्यो चाहिँ। अनि मकै त दह्रो फलेको रहेछ त हौ। अनि आमामा के साह्रो मकै फलेको हौ।
लानु 1 लाखमा तारको 1 लाखको लानु ल 1 लाख।
होइन, कहिलेदेखि खनेको हिजै?
ए भर्खर आएर।
अनि खेतला खन्ने मान्छे छैन र एक्लै खनिसकेको यत्रो अहिले नै अचम्म।
अनि एक्लै त अनि खान्छ अनि को?
आमा मकै कति बाक्लो के के पो।
ए यहाँ मात्र त उता छैन फेरि खुल्ला। अँ यता उता छैन नि फेरि।
ए यो चाहिँ छोडेको होला नि यता बडा।
हो त्यो प्लास्टिक दिन्न मलाई।
छोडिदिएको।
ए यहाँदेखि यता छोडेको होइन बाजु, टोपी खस्न आँट्यो हौ।
तपाईँको टोपी अब यी अब यस्तो अब दिदी दुःख गरिब बेलामा यस्तो हुन्छ क्या टोपी।
त्यस्तै हुँदो रहेछ गरिबले लाउने चाहिँ।
यो हिसाबले यो फाटिरहेको छ।
यस्तै त हुनुपर्छ त हामी काम गर्नेले। माटो लगाएर धुनै साबुनको खर्च मात्रै हुन्छ।
अन्त अनि
घाम लाग्यो है, अति घाम लाग्यो।
एउटा एक डोला साबुनले दुईटा टोपी धुनु सकिँदैन।
ए यहाँदेखि यता चाहिँ नरोप्ने?
यता अब अर्कै रोप्ने हो।
अनि यो कोदो चाहिँ कसले अहिले आएर यति रोपेको तिमीले?
अघि आउँदै थिएँ म घाँस काट्दै नि।
ए
8 बजी आएको म यता।
फोन गर्नुभएको ल यता सुब्बे पहिलोचोटि ल ब्लुटुथ लाएर खुबै होइन काम गर्नु आएको कहाँ गएको?
अब यो त कनेक्ट टु कनेक्ट हुन्छ नि हौ आम्मामा।
काम चाहिँ छैन होइन, यस्तै छ न दाजुभाइहरू पनि।
यो भलक यो भलक अहिलेको भलक सलक बनाउँछन् र।
के खाम भन्छ?
कनेक्ट टु कनेक्ट हुन्छ नि।
बिजोग रमाइलो फुपाजु यहाँ।
हेलो यानि कि
फुपाजु त फेरि
बाबाले
यहाँ कान्छीहरू पनि।
बिउ उखाल्छ सक्दैनौ।
खैनीको खोलबाटै बोल्नुहुन्छ।
ल रोपाइ धमाधम हुँदैछ। सुब्बेले ठगेको पो हेर्नुपर्छ त यहाँ। खनेको कि त्यो भुइँ कट्याएको?
सुब्बेले त अनि
खन्न कति साह्रो छ होइन कान्छा? भन्नेलाई कति सजिलो।
बरु भ्याउँदिनँ भन्नु नि, अघि म अर्कै मान्छे खोज्थेँ।
भ्याउँदिनँ त भनेको नि अब।
चिया खाइ हुँदैछ हाम्रो चाहिँ साथीहरू यहाँनिर। हाम्रो शान्ति फुपू पुरै कोदालो जाँगर देखाउँदै हुनुहुन्छ आज। कस्तो भइरहेछ त 6-7 वर्ष पछाडि कोदालो खन्दा?
रमाइलो छ जिन्दगी, रमाइलो।
यत्तिकै चाहिँ हुनुपर्छ है।
त्यो मकै पल्टिँदैन।
यो खालको रोप्नु त पर्छ फेरि। मल चाहिँ हाल्नुपर्छ कि मल 10 केजी मल हाल्ने हो ठ्याक्कै एक मुरी
मोटे काका कतिवटा तरुनी छ अरे?
5वटा भन्दै न।
तिनवटा छ भन्थ्यो।
ए तिनवटा छ भन्दैछ त अघि अनि अहिले चाहिँ म
नेपालीमै तिनवटा छ भन्थ्यो। चल तिनीहरूले काम मल दिएकोलाई मात्रै हाम्रो काम सकाएको।
भयो भयो नखान।
शान्ति फुपूले यहाँ कोदालो खन्दा घाम लागिसक्यो चुलुक्क पर अहिलेसम्म लाग्दैन।
म त त्यो गजिनी र त्यो
आज काम गर्नु सक्नु सबै कोदोको बिउ मर्ने भयो घाम लागेर।
सक्छ होला यो त। अलिक सक्दैन यो।
यत्रो छ।
अब भरे पानी आउँछ पक्कै पनि।
सोल्टी यस्तो
अब हेर्नु, अब यस्तो लाग्छ, हिजो पनि पानी आयो नि।
पानी पऱ्यो भने त रोप्नेलाई मजा आउँछ।
कुरा गरिदिउँ न, देवर पो भन्छु म।
हो र।
अलि राम्रो राम्रो खानु है केटाकेटी हो। तेर्सो रोपौँ न यता, तेर्सो ल्याउँ न। थाहा त अटिँदैन त मान्छे।
अनि त्यसो त्यसो थाहा छ, त्यसो कसो गर्नु?
ठाडो तेर्सो तेर्सो रोप्दा पनि हुन्छ है,
लु रोप्नु त त्यसो बस्नु। त्यसो त्यसो भए पनि गर्नु।
अँ
किनभने ठाडो रोप्दा
यता आउँ बाबा,
यता यता जानु, उता जानु नहेर
हो त्यसो भए पनि भयो।
कता
हामी उता जाउँ त्यसरी।
तेर्सो सबै बस्दा झ्याप्पै बस्दा भयो नि अब त।
तेर्सो तान्छ क्या यत्तिको यहाँनिर त।
अनि यता डुङ्गेपछि अनि जाँदा भयो अरालो।
यता तेर्सो बस्नु आउनु। खै शान्ति उसको फुपाजुहरू कता गयो? यहाँ यहाँ
अहिले यता यता उँभो आउँ न, उँभोले उँभो उँभो।
यहाँ यहाँ म यहाँ आउनु त, आउनु यहाँ तिमी।
काकी उता छेउमा बस्नुहुन्छ होला, अलि उँभो बस्नु।
हो म यहाँ। खै अनि शान्ति र उना अट्नु पऱ्यो त नि।
अँ यहाँ भित्तामा चाहिँ के हो?
मैले खै तेर्सो त खै त अट्यो नि।
लु होइन, यहाँ माथि चाहिँ कहाँ छ मेरो? यहाँ माथि भित्तामा हेरौँ त।
त्यही त, तेर्सो ठाडै जानुपर्छ होला हौ।
यो चाहिँ को छ?
तपाईँ अँ रोप्नु न लु।
मै।
यहाँ म
होइन त्यति तल नजानु है,
अब त
रोप्नु रोप्नु।
भिडियो मात्रै, अब म चाहिँ फेरि बोल्नु आउँदैन फेरि।
कान्छी ए जेठी छोरी भनौँ न आज त।
हाम्रो यता दिदी मेरो बहिनी हो।
अन्त दिदी काम त
यता चाहिँ दाजुहरू हुनुहुन्छ उठ्नु चाहिँ।
दाजुहरू खतरा छौँ है हामी, गम्बुटे दाजुहरू।
भाइ लेबेसेबाहरू।
ल कोदो रोपाइ एकदम धमाधम जाँदैछ यहाँ हाम्रो। यता मोटे फुपाजु।
त्यति साह्रो मोटो त छिन हौ।
त्यो लगाएर भिडियो बनाइदियो अब लास्टमा गएर।
रोपुङ रोपुङ, त्यति साह्रो मोटो छुइनँ नि। यता भिडियो बनाउनु मेरो मेलो रहेछ फेरि त।
चाम्दै पनि छ उसको मेलो पनि को नि।
तेरे उही टेर्छ उही अब।
रोपुङ रोपुङ। हाम्रो दिदीहरू यता भित्तामा दुईजना हुनुहुन्छ। हाम्रो दाजु चाहिँ एक भाइ हुनुहुन्छ, पर खन्दै हुनुहुन्छ। यत्तिकै चाहिँ हुनुपर्छ है मान्छे हो र नि, होइन फुपाजु?
हो, सही हो।
फुपाजु दिदी भन्ने होला पनि एउटा मुढा ल्याइदिनु पर्थ्यो होला कि हातले अडेस लगाइदिनु। जिउले नथाम्ला जस्तो गरौँ नि त नि। ल साथीहरू, हामी चाहिँ अब चाहिँ खाजा खानु लागेको। यहाँ खाजा चाहिँ हाम्रो एक भाँडा देख्न सक्नुहुन्छ, चाम्रे फुपाजुले लिएर आउनुभएको अघि भर्खरै। यो सुबासलाई त हान्छु होला हौ म। ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने टाइम भयो है।
जाँड खानेलाई दिनु है भाइ।
खाजा खामै खाजा खाम व्यक्तित्वहरू अमिलो हुन्छ हौ चाम्रे मुला खाँदा त। टोलीहरू डल्ली गएको मही पनि छ यहाँनिर। के गयो? ए
दिदी जान खानु, दिदी मै खाऊ, मै नै खाने पहिला
मै खुवाउला हौ।
मही खानु अनि त्यहीमा जाँड खाँदा हुन्छ नि।
अनि त्यही खाने पहिला।
जाँड खाएकोमा मही खाँदा फेरि अलिक गनाउँछ होला जाँड चाँड फेरि।
अब खाली गर्दैछ खाउँ होइन भाइ, यसमा यत्रो सकेर
बिरुवा हालौँ है, बिरुवा लड्छ।
ल गाइस, हामी चाहिँ खाजा खाएर पनि आइसक्यौँ। यहाँनिर रोप्नु थालिसकेको। उफ, यति रोपिसक्यौँ है हामीले।
ए भिडियो नउठाऊ। शान्ति यता फालौँ त बि।
घाम मरिरहेको छ अहिले चाहिँ, तैपनि कति धेरै गर्मी छ।
गर्मी चाहिँ छैन ल,
तपाईँलाई चाहिँ गर्मी नभएको होला नि झापाबाट आएर।
कति शीतल छ नि यो।
यतिको बसेर चाहिँ रोप्ने हुनुपर्छ है मान्छेहरू जिन्दगीमा।
कति साह्रो परेको छ के थाहा, कैँडा लागेर स्याफा।
त्यो हातहरू पोलेको पनि छैन कि आप्लु गाउँदै होइन।
के को पोल्छ यस्तो हाफ लाउने बानी भएपछि त पुरा लाउनु सकेको भएको।
फुपाजु अलि राम्रो खन्नु है।
जाउँ म
त्यो भिडियो बनाएको चाहिँ मलाई पनि पठाइदेऊ है भावना, तिमी मात्रै नगर्नु।
यस्तोहरू पनि
झार दिदी भइसक्यो त्यसो भए।
झार धेर छ बिउ, तर बिहान कहाँ तपाईँले उखाल्छु यो चाहिँ सक्छु एउटा फक्रा चाहिँ भन्दा माथिल्लो फक्रा सानो फक्रा मात्रै रहने रहेछ उखाल्नु चाहिँ।
ए हो, ए त्यो त्यसमा त्यो सानो।
ल ल फुपाजु।
भने कि काँडा थापाले बिउ।
ए अँ।
अनि मैले भने झार उखाल्ने अनि बडाम रोप्ने अरे भन्दा।
ल आजको चाहिँ हाम्रो चाहिँ मेलो सकिसकेको छ साथीहरू। फुपाजु यहाँ तम्ताएर कोदालो बोकेर।
सक्यो अब गाइस।
सो गाइज, मैले चाहिँ भिडियो एडिट गर्दै थिएँ। एडिट गर्दा गर्दै फेरि मैले यो भिडियो चाहिँ एन्ड गर्नै बिर्सेको रहेछु, त्यतिकै थिएछ नि। त्यही भएर अहिले म भिडियो एन्ड गर्दैछु साथीहरू। म चाहिँ भिडियो एडिट गर्दा गर्दा कस्तो निन्द्रा छोरी भइरहेको छु क्या, आँखा पनि राम्रो हेर्न सकिरहेको छुइनँ अहिले चाहिँ होइन। दिउँसो काम गर्नुपर्ने हुन्छ नि त, यस्तो ज्यान गल्छ आजकल त। म त 8 बजे 9 बजे नै निदाइदिन्छु कि बेलुकी त होइन। अनि बिहान पनि चाँडो उठ्नुपर्ने हुन्छ। यस्तै छ हाम्रो गाउँघरमा चाहिँ आजभोलि चाहिँ साथीहरू होइन। भिडियो के कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye guys, good night.